नमस्ते, म संजिव चालिसे, यस गोकर्ण हिलसाइड रिसोर्टको ओनर छु अहिले। र म 5.5 वर्ष सिडनी अस्ट्रेलिया बसेर अनि आफ्नै देशमा अब के गरौँ भन्ने हिसाबले अहिले यहाँ आएर यस कार्यमा लागिरहेको छु। र त्यहाँको जति पनि एक्सपिरियन्सहरू बटुलेर मैले चाहिँ अब आफ्नै खुट्टामा उभिउँ, के गरौँ भन्ने हिसाबले लागि परेको छु र सफलता पनि हासिल स्टेप बाई स्टेप गर्दैछु मैले। अब पहिलो कारण त मलाई भित्रैबाट कस्तो फिलिङ्स आयो भने यो मेरो देश होइन, यो मेरो ठाउँ होइन भन्ने लाग्यो। अस्ट्रेलियामा बस्दाखेरि जुन हुन्छ नि, मैले यही दुःख नेपालमा गरे भए के हुने रहेछ, मेरो बुवाले नि यही दुःख त यसरी नै गरेर हामीलाई ठुलो बनाएर पढाएर हुर्काएर गर्नुभएको रहेछ भन्ने कुराहरू रियलाइज त्यहाँ बस्दा बस्दै भयो मलाई होइन। त्यो भएपछि अनि बिचमा नेपाल आएको थिएँ म दसैँ तिहारमा, दसैँ मनाउन भनेर आउँदाखेरि त्यो बेलामा मैले रियलाइज गरेँ, मैले यति दुःख अरूको देशको लागि अरूलाई धनी बनाइरहेको छु, मैले अरूको देशलाई धनी बनाइरहेको छु, ट्याक्स तिर्छु त्यहाँ गएर पढेर उतै फी तिरेको हुन्छ हामीले होइन। यहाँ आएर अनि मलाई त्यो बिचमा बिदामा आउँदाखेरि एकदम रियलाइज भयो कि हाम्रो देश पनि कम छैन, अप्सनहरू यति धेरै छ यहाँ, यति धेरै छ गर्ने हो भने भनेर अनि त्यो एउटा सोच आयो। त्यसपछि प्लान बनाएर यता आएँ। हाम्रो यहाँ अहिले टोटल 22 जना स्टाफ हुनुहुन्छ र यो मेरो लागि गर्वको पनि कुरा हो। हजुरले भने जस्तै रोजगारीको जुन समस्याले मान्छेहरू बाहिर गएर हुन्छन् उनीहरूलाई चाहिँ मैले मेरो बाहिरको एक्सपिरियन्स पनि सेयर गरिरहेको छु यहाँ, र प्लस कुनै मेरो त्यहाँ मैले नेपालमा नसिकेको कुराहरू जति नयाँ नयाँ कुराहरू सिकेँ त्यो पनि यहाँ सिकाएर गराइरहेको छु ताकि उनीहरूलाई भोलिको दिनमा सजिलो होस् भन्ने हिसाबले। अब यस्तो कुरामा कति धेरैजनाको चाहिँ बाध्यताले पनि जानुभएको छ, जस्तै अब लोन गरेर पढ्नुभयो, तिर्नुभयो, लोन तिर्न सकिएन, यहाँ काम केही भएन, कमाइले पुगेन भन्ने हिसाबले एउटा सपना देखेर जानुहुन्छ। र म चाहिँ के भन्छु भने यहाँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मैले पनि यहाँ बस्दाखेरि कहिले पनि एउटा ढले ग्लास पनि उठाइनँ। घरमा हुँदाखेरि सुती सुती चाहिँ ल खाउँ यो त्यो खाउँ भनेर घरमा पनि गरियो, हामीलाई सानोतिनो काम गर्न लाज लाग्ने, अलिकति फलानुले के भन्ला भन्ने एउटा समाजमा बसेपछि हामीले बढी त्यो सोच्ने हुँदो रहेछौँ। त्यो बाहिर गएपछि मैले रियलाइज गरेको कुरा, बाहिर काम ठुलो सानो हुँदैन, मान्छेले यो काम गर्न लजाउने, यो काम गर्ने के भन्ला के सोच्ला भन्ने हुँदैन, त्यसले नै मान्छे बनाउँदो रहेछ आखिर। नेपालमा हाम्रो कमी कमजोरी हो, हजुरले भनेको सबैजना किन जान्छन् भन्दाखेरि सबको आफ्नो बारी भए पनि बारी खन्न मान्छेलाई लाज लाग्छ, फलानुले के भन्ला कसो भन्ला, बरु बाहिर गएर जुठो भाँडा माझ्ने, यहाँ आफ्नो खेतबारी नखन्ने भन्ने हिसाबले मान्छे बाहिर गएको हो। त्यो कुरा म पनि पहिला मैले पनि त्यस्तै सोच्थेँ, लाज लाग्थ्यो मलाई, अप्ठ्यारो लाग्थ्यो, तर मलाई सिकायो। सक्ने हुनेले म के भन्छु भने फाइनेन्सियली स्ट्रङ जो हुनुहुन्छ उहाँ जान चाहनुहुन्छ भने जानुहोस्, अवश्य एकचोटि जानुहोस्, तर सेटल हुने होइन, गएर नयाँ कुरा सिकेर आउनुहोस्, के रहेछ त आखिर सङ्घर्ष के रहेछ भन्ने कुरा सिकेर आएर त्यो कुरालाई यहाँ आफ्नो देशमा आएर लागू गर्नुहोस्, त्यो धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो सबैभन्दा ठुलो कुरा आफ्नोपन भन्ने हुँदो रहेछ। विदेशमा गएर त्यो कुरा नपाएको हो। कस्तो हुन्छ भने आफ्नोपन, आफ्नो देश, आफ्नो माटो भन्ने एउटा हुन्छ। अनि जुन विदेशमा एउटा डेभलप्ड कन्ट्री अस्ट्रेलिया भनेको, त्यहाँको जुन विकास हामीले देख्यौँ, त्यो देखेपछि आफ्नो देश सम्झ्यौँ र आफ्नो देशमा यस्तो भइदिए भए भन्ने एउटा सोच आयो ममा चाहिँ। अब भनौँ न बाटोदेखि लिएर जुन गभर्मेन्टको सुविधाहरू हुन्छ अस्ट्रेलियामा दिने, मेरो देशमा नि यो त किन हुन सक्छ नि गऱ्यो भने भन्ने एउटा सोचले हो, र त्यो सकिन्छ भने नसकिने पनि होइन। सबैभन्दा ठुलो स्कोप हाम्रो एग्रिकल्चरमा छ अहिले, एग्रिकल्चरमा छ। र मेन कुरा हामीले चाहिँ आफ्नो देशको प्रोडक्टहरू बाहिरबाट किन्न नपरोस्, आफ्नै चलाएर अनि बाहिर उल्टो बेचेर देश धनी हुन सक्छ। त्यो चाहिँ ठुलो कुरा मैले देखेको छु। र जुन आफ्नो कुरा बाहिर बसेर एउटा एक्सपिरियन्स गरियो, क्षमता अनुसार मैले अहिले यो रिसोर्ट चलाइरहेको छु, यो कुरा पनि त मैले एउटा रोजगारी दिनेदेखि लिएर आफ्नो इन्कम गभर्मेन्टलाई ट्याक्स तिरिरहेको छु, मैले त सरकारलाई पनि त ट्याक्स तिरिरहेको छु नि, यो कुराले सरकारलाई पनि धनी बनाइरहेको छु मैले। यसरी सोच्नुपर्छ हामीले ग्रास लेभलबाट, पर्सनलबाट होइन कि मलाई यो रिसोर्टबाट प्रफिट कति आउँछ भन्ने भन्दा पनि एउटा समाजसेवा पनि सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब उताको दुःख र यताको दुःखमा फरक खासै हुँदैन, दुःख एउटै हो, गर्ने सङ्घर्ष एउटै हो, फिजिकल मेन्टल त्यही हो। तर बढी मेन्टल प्रेसर बाहिर विदेशमा आउँछ नेपालमा भन्दाखेरि। बाहिर कस्तो हुन्छ नि, अरूको देश भन्ने फिलिङ्स हो, अरूले चाहिँ त्यसरी नै काम लगाउँछ नि त, त मेरो देशमा काम गर्न आएको हो, त्यो हिसाबले सोचेर काम लगाउँछ अरूले। त्यो मेन्टल प्रेसर एउटा भयो। आफ्नो घर परिवार साथमा हुँदैन, साथीहरू सबैजना आफ्नो काममा व्यस्त हुन्छ, पढाइ बेलामा अलिकति भनेको टाइममा सहयोग मिल्दैन, त्यसले गर्दा मेन्टल प्रेसर बढी हुन्छ। यहाँ अहिले मैले विदेशमा जति दुःख गरेँ त्योभन्दा पनि अलिक कम दुःख गरेर त्यतिकै पैसा कमाइरहेको छु अहिले। मैले अघि नै हजुरलाई भनेको जस्तै लजाउनु भएन काम गर्न। जस्तै म यहाँ बिजी, हाम्रो फ्राइडे स्याटरडे बिजी हुन्छ, बिजी हुँदाखेरि सर्भिस स्टाफले भ्याएन भने म आफै प्लेट बोकेर हिँडेर आउँछु, टोइलेटहरू फोहोर फोहोर भएको हुन्छ, क्लिनरले भ्याएन भने म आफै सफा गरिदिएर आउँछु। यदि मैले लजाएर लाज मानेर फलानु के भन्ला भनेर लजाएर बस्ने भने त मेरै काम बिग्रिन्छ, मेरै इम्प्रेसन बिग्रिन्छ, मेरै गेस्टले नराम्रो भन्छ। म सक्सेस हुनुको रिजन यो हो। अहिले म काम गर्न लजाउँदिनँ, सानो ठुलो भन्दिनँ। र कम्पिटिसन टफ छ, हो एकदम कम्पिटिसन टफ छ धेरै। अब यो लाइनमा हजुरको क्याफेहरू होटल्सहरू धेरै छ, तर आफ्नो मेहनत सानो ठुलो काम केही नभनिकन सङ्घर्ष त गर्नैपर्छ। यो अहिले मैले देखेको मेरै साथीभाइहरूमा पनि मैले हेर्दाखेरि दुःख अलिक गर्न नचाहने, अनि मैले खोइ काम पनि पाइनँ, कामै केही छैन। स्टडी गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, के को डिमान्ड छ हाम्रो देशमा, के गर्दा चाहिँ ठिक हुन्छ र अरूले आइदिएर काम खोजिदियोस्, अरूले लगाइदियोस् भन्ने हिसाबले बढी युवाहरूमा सोच यो छ अहिलेको। उनीहरूलाई कस्तो भने अरूले काम खोजिदिएर जागिर लगाइदियो भने खाने, नत्र आफूले चाहिँ स्टडी नगर्ने, रिसर्च नगर्ने। जस्तै व्यवसाय कुरामा गरौँ न, व्यवसायमा पनि हजुरको के छ त अहिले स्टडी नै नगर्ने, रिसर्च पनि छैन। रिसर्च गऱ्यो भने जति पनि छ, मेन एग्रिकल्चरमा छ अहिले व्यवसाय गर्ने हो भने, किनभने त्यो त हामीले हाम्रो देशमा मात्र होइन, बाहिर विदेशमा पनि सप्लाई गर्न सक्ने कुरा हो। अहिले तरकारी भन्ने कुराहरू, भेजिटेबल्स एन्ड फ्रुट्स त सबैले चाहिन्छ नि, अझ फ्रेस भयो भने त झन् त्यसको डिमान्ड हाई हुन्छ। चिप एन्ड बेस्ट हामीले दिन सक्छौँ भने आफ्नै बारीमा हामीले यदि साग उमार्छौँ भने त्यसको कस्ट त हाई हुँदैन नि त, र फ्रेस पनि भयो, हाइजेनिक पनि भयो। तर यतातिर दिमाग धेरै गएको छैन। र जुन यो विदेशको अहिले फेसबुक, इन्स्टाग्राम, अनलाइन सोसल मिडियाहरूले गर्दा पनि मान्छेलाई लोभाइरहेछ। चिल्लो चिल्लो गाडीहरू चढेको देखाउने, बिल्डिङहरू देखाउने, अब रोडहरू देखाउने भएर मान्छेलाई मन लोभिन्छ, अभियसली लोभिन्छ। मैले अघि भने जस्तो क्षमता हुनेले जानुहोस्, एकचोटि जानुपर्छ, सक्नेले जानुहोस्, तर ऋण गरेर घर जग्गा बेचेर चाहिँ होइन, सक्नुहुन्छ भने जानुहोस्, एक्सपिरियन्स लिनुहोस् र त्यसलाई ल्याएर नेपालमा लागू गर्नुहोस् त्यो कुरालाई। हाम्रो सुरुमा अब खास चाहिँ मैले एक्ज्याक्टली एकैचोटि पैसा ब्याकअप राखेर हामीले फाइनेन्सियल प्लानिङ गरेर गरेको होइन, यो सानो सानो पार्ट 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 गर्दै छुट्टा छुट्टै गर्दै सुरु गरेको हो हामीले। 50 लाखबाट सुरु गरेको हामीले सुरुमा। सबैभन्दा ठुलो कुरा चाहिँ दुःखमा नआत्तिने र सुखमा नमात्तिने भन्ने एउटा जुन बुढापाकाहरूको भनाइ छ। सुरुमा गाह्रो छ, सजिलो छैन। आफ्नै देशमा भए पनि यो सजिलो कुरा होइन नि त। मेरो आफ्नै देशमा मैले व्यवसाय गरेको छु, भइहाल्छ नि भन्ने होइन, एकदम च्यालेन्जिङ काम हो यो भनेको, गाह्रो छ, हरेक कुराहरू गाह्रो छ। तर नआत्तिकन एउटा ड्रिम चाहिँ बनाउने, रिसर्च गर्ने, प्लानिङ गर्ने, सबैभन्दा ठुलो कुरा प्लानिङ हुनुपर्छ। मैले चाहिँ कस्तो खाले व्यवसाय गर्ने रिसर्च गर्नुपऱ्यो, यो व्यवसाय गर्दाखेरि यसको फाइदा घाटा के छ, यो सबै कुरा बुझेर स्टडी गरेर प्लान गरेर। अनि मेन कुरो त आफू नखटी हुँदैन, अरूको भरमा धेरैजना मैले देखेको छु व्यवसायहरू पनि अरूको भरमा आफू चाहिँ अब प्रफिट खाने महिनाको भनेर अरूको भरमा छोड्नु भएको छ, त्यसरी हुँदैन। आफू नै तपाईँले मलाई देख्नु भएको छ यहाँ, म तपाईँहरू आएको एकछिनपछि मात्र फुर्सद भयो मेरो, नत्र मैले स्टाफले लगाएर हात बाँधेर बस्नु पनि सक्ने हो, तर म गरेको छैन। म बिहानदेखि बेलुकासम्म दौडिन्छु, खटिन्छु, 12-13 घन्टा मेरो समय यहाँ बितिरहेको हुन्छ। आफू नै लागि पर्नुपर्छ। र मेन कुरो प्लानिङ, एउटा भिजन बनाउनुपर्छ। मैले चाहिँ मेरो ड्रिम प्रोजेक्ट भनेर अगाडि बढाएको छु यसलाई, एउटा सपना नै भनेर मान्छे सपना पुरा गर्न त आतुर हुन्छ, त्यसरी नै लागि परेको छु। त्यो चाहिँ एउटा हुनुपर्छ मनमा। यहाँ अलिकति अब विडम्बनाको कुरा हाम्रो जुन खुट्टा तान्ने प्रवृत्ति छ हामी नेपालीहरूमा, यो चाहिँ एकदम फ्याक्टकै कुरा हो। कस्तो हुन्छ भने आफू पनि केही नगर्ने, अरूले गरेको पनि देख्न नसक्ने, खुट्टा तान्ने, रिस गर्ने, डाहा गर्ने हो। यतिले गर्दाखेरि चाहिँ सङ्घर्षमा थप गाह्रो चाहिँ मलाई त्यसले बनायो सुरुमा। तर मैले चाहिँ कसैको पनि पर्वाह नगरिकन अगाडि बढेको हो। र अरू फ्याक्टरहरू भनेको जस्तै हाम्रो एउटा देशमा अलिकति सिस्टमहरू बसिसकेका छैन, गभर्मेन्टको थ्रुबाट जुन गर्नुपर्ने कुराहरू भयो त्यस्तो कुराहरू अलि छैन। अब जस्तै बाटोघाटोको कुराहरू भयो, पोल्युसनको कुराहरू भयो, हाम्रो हातमा नभएका कुराहरू, हामीले चाहेर पनि गर्न सक्ने कुराहरू, त्यसले गर्दाखेरि व्यवसायमा मलाई अफकोर्स हजुरहरू आउँदाखेरि देख्नुभयो होला, कहिलेकाहीँ बाटोले गर्दा पनि मान्छेहरू आउनलाई समस्या पर्छ, त्यस्तो कुराहरू चाहिँ अलिक गाह्रै छ। सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने हामी सरकारी कार्यालयमा जति पनि हामी जान्छौँ, पेपर वर्क्सहरू गर्न पर्यो अगाडि व्यवसाय गर्नुभन्दा अगाडि, मान्छे त्यसबाट नै फ्रस्ट्रेट भइसक्छ सुरुमा। लाइन बस्न पनि दिनभरि लाइन बस्दा नि काम नहुने, पैसा खुवाए मात्र काम हुने, घुस खुवाए मात्र काम हुने, अब त्यो कुराले सुरु सुरुमा चाहिँ फ्रस्ट्रेट त्यसले बनाउँछ हो। त्यो कुरामा सरकारले ध्यान दिनु पऱ्यो। सिस्टम गभर्मेन्ट अफिसमा एकदम नाइस एन्ड क्विक सर्भिस हुनु पऱ्यो मेन कुरा त। र यहाँ के छ भने पैसा खुवायो भने जसको जे पनि हुन्छ, खुवाएन भने हुँदैन। त्यसले गर्दाखेरि समस्या त्यहाँ छ। गभर्मेन्टले मेन हेर्नु पर्ने त्यहाँ हो। र आफ्नो काम गर्न चाहने युवाहरू बजेट प्लानिङ गर्दा पुगेन भने गभर्मेन्टले बरु लोन दिने सस्तो ब्याज दरमा गभर्मेन्टले। अहिले त हजुरको जग्गा आफ्नो नराखिकन लोन पाइँदैन नि, तर गभर्मेन्टले चाहिँ के गर्न सक्ने खोज्ने युवाहरूलाई चाहिँ गभर्मेन्टको साइडबाट दियोस्, लोन दियोस् सस्तो ब्याज दरमा, पछि व्यवसायबाट मन्थली तिर्ने हिसाबले। त्यो भयो भने मोटिभेट पनि हुन्छन् युवाहरू जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा ठुलो कुरा त मैले आफ्नो पर्सनल रिलेसन्सहरू चाहिँ धेरै बढाएको छु। धेरैले अहिले चिन्नुहुन्छ, चिनजान राम्रो भएको छ मान्छेहरूसँग। मलाई फोन गरी गरी आउनुहुन्छ, ए भाइ कता हुनुहुन्छ, हामी त्यहाँ तपाईँकोमा आउनु लागेको भन्नुहुन्छ। एउटा ग्रुप आउनुहुन्छ, एउटाले अर्कोलाई भनिदिनुहुन्छ, त्यसरी मार्केटिङ भइरहेछ, मेरो चिनजान पनि भइरहेछ। भोलिको दिनमा पैसा त बिस्तारै कमाइन्छ, मैले कमाउँदै पनि छु, तर त्योभन्दा अगाडि मेरो नाम कमाइरहेको छु मैले। मलाई ठुलो कुरा सबभन्दा त्यही हो। तर विदेशमा यो कुरा पाइँदैन, चाहेर पनि नाम कमाउन सकिँदैन, पैसा कमाइन्छ, दाम कमाइन्छ होला। यहाँ चाहिँ मैले नाम पनि कमाइरहेको छु बिस्तारै। म के भन्छु भने काम खोज्नुहोस्, पहिला आफ्नो देशमा खोज्नुहोस्, हेर्नुहोस् आफूले गर्न सक्ने के छ, जाँगर लगाउनुहोस्, रिसर्च गर्नुहोस्, ड्रिम बनाउनुहोस्, प्रोजेक्ट बनाउनुहोस्। त्यसपछि यहाँ चाहिँ प्लानिङ भिजन केही नै नभइकन मात्र मान्छे एकैचोटि विदेश विदेश भनेर लागेको देखियो। पहिला देशमा बसेर काम खोज्नुहोस्। मेन त आफ्नो पढाइको बेस के हो भन्ने कुरा आउँछ। जस्तै हामीले अब एसएलसी दिइसकेपछि +2 केमा गर्छौँ, साइन्स पढिरहेको छौँ कि हामीले कमर्स पढिरहेको छौँ, बिजनेस स्टडिज गरिरहेको छौँ कि होटल म्यानेजमेन्ट पढिरहेको छौँ कि, त्यो बेसबाट जानुपर्छ मैले देखेको। अनि त्यसपछि आफूले जुन पढेको कुरालाई नै नलेज भएको कुरामा काम गर्ने हो, नलेज नभएको कुरामा काम गर्दाखेरि दुःख पाइन्छ। किनभने मैले पनि पढेको एउटा विषय भएर मलाई अलिक सजिलो छ काम गर्नलाई। एउटा बिजनेस स्टडिज मार्केटिङ जुन मैले एउटा नलेज छ मेरो, त्यसलाई नै मैले लगाइरहेको छु। र मेन मैले चाहिँ देखेको अब एग्रिकल्चरको लागि चाहिँ आफ्नै पढेकै गर्नुपर्छ, केही नै भएन ल बर्बाद हो भन्ने त हुँदैन। एग्रिकल्चरको लागि चाहिँ गर्नलाई हाम्रो देशमा धेरै ठुलो अप्सन छ मैले देखेको। केही नै अप्सन भन्यो भने एग्रिकल्चर एकदम बेस्ट अप्सन छ। अहिले गभर्मेन्टले पनि धेरै एग्रिकल्चरको लागि चाहिँ लोनहरू प्रोभाइड गर्ने सस्तोमा, कृषि विकास ब्याङ्कहरूले एकदम सस्तो ब्याज दरमा लोन दिइरहनु भएको छ। गभर्मेन्टको साइडबाट नगरपालिकाहरूबाट अनुदान भनेर दिइरहेको छ हरेक कृषकहरूलाई, काम गर्न खोज्नेहरूलाई। अब मेरै साथीभाइहरूले कुखुरा पाल्ने, खसी पाल्ने गरिरहेछ, तरकारी खेती गरिरहेछ, राम्रो गरिरहेछ। मेरो आफ्नो भोगाइले गुणहरूमा चाहिँ सबैभन्दा पहिला अघि नै मैले हजुरलाई भने जस्तो एउटा भिजन बनाउन सक्ने हुनु पऱ्यो, सपना देख्नु पऱ्यो, एम हुनु पऱ्यो। यहाँ धेरैजनाको एम नै छैन मैले देखेको। मेरै वरिपरि सर्कलको साथीभाइहरूमा एम एउटा केही छैन, अनि के गर्नुपर्ने यार लाइफमा, यति वर्ष भइसक्यो के गरेको छैन टाइपको कुरा। उसको एमै छैन त उसले कसरी गर्छ? टार्गेट राख्नु पऱ्यो नि त, यति वर्षसम्म म यस्तो गर्छु, यस्तो हुन्छु। अब मैले एउटा टार्गेट सेटअप गरेर अगाडि बढाएको छु। हेर्नुहोस्, जस्तै मैले 5 वर्षमा यो अब मेरो रिसोर्टलाई 3 स्टार लेभलमा लान्छु म, त्यसपछि यसको अर्को ब्रान्च खोल्छु, त्यसरी ट्राभल्सहरूसँग लिङ्क गरेर मैले इन्टरनेसनल फरेनरहरू पनि म तान्छु। अब उनीहरूलाई चाहिँ हाम्रो यहाँको कल्चरहरू देखाउँछु, यहाँको खानाहरू खुवाउँछु। मैले त्यो टार्गेट गरेको छु। मेरो अहिले 2 वर्ष भयो, अब 3 वर्षमा म यसलाई 3 स्टार लेभलमा लाने टार्गेटमा छु। त्यसपछि यसको ब्रान्च अरूतिर कहीँ मिल्यो भने खोल्ने मेरो एउटा टार्गेट छ नि त, त्यसरी काम गर्छ। मेन कुरो टार्गेट एउटा सपना देख्नुपर्छ, सपना नदेख्यो भने त मान्छे के को आधारमा अगाडि बढ्ने त सबैभन्दा अगाडि। अनि इनर्जी हुनु पऱ्यो, अरूको भरमा इन्डिपेन्डेन्ट हुनु पऱ्यो, अरूको भरमा यसले गरिदियो भने अब भने जस्तो चाहिँ हुँदैन। सबैभन्दा ठुलो कुरा चाहिँ एउटा बाहिर बसेर आएर मैले सिकेको कुरा, जस्तै जुन सङ्घर्ष मैले गरेँ बाहिर पैसा कमाउनको लागि, आफू पालिनको लागि, पेट पाल्नको लागि, युनिभर्सिटीको फी तिर्नको लागि, त्यही कुरा मैले यहाँ सम्झेँ। यहाँ सम्झिँदाखेरि म सानो हुँदाखेरि मलाई स्कुलमा पढाउने मेरो फी, मेरो खानपिन सबै खर्चहरूको लागि कति स्ट्रगल गर्नुभएको रहेछ त मेरो घरमा, त्यो बुझेर अनि अब मैले पनि एउटा त्यो स्ट्रगल गरेर मलाई यत्रो बनाउनु भएको छ, मैले पनि प्राउड त बनाउनुपर्छ। अब बुवालाई हेर्ने एउटा सपना देखेर बनाएर बुवाले नि ल मेरो छोरोले गर्यो, आफ्नो खुट्टामा उभियो भन्ने हिसाबले त्यो एउटा सङ्घर्ष बुझेँ। मेरो लागि अरूले गरेको सङ्घर्ष अब मैले पनि गर्नुपर्छ लाइफमा भन्ने हिसाबले मैले पहिलाको टाइममा मान्छेहरू धेरै विदेश जाने भनेर अहिलेको जस्तो जुन ट्रेन्ड छ त्यस्तो पनि थिएन, सोसियल मिडिया पनि स्ट्रङ थिएन, फेसबुकहरू इन्स्टाहरू त्यस्तो थिएन पहिला। अब अहिले मान्छेले सबैतिर थाहा छ, इन्फर्मेसन मान्छेले बुझ्छ के भइरहेछ बाहिर विदेशमा पनि। तपाईँ अहिले यहीँ बसी बसी पनि थाहा पाउन सक्नुहुन्छ, स्टडी गर्न सकिन्छ बाहिर चाहिँ के छ त, अब स्ट्रगल कस्तो छ के छ भन्ने कुराहरू बुझ्न सकिन्छ। मैले त नबुझेर गएको, म त त्यतिकै साथीभाइको लैलैमा लागेर अब बाहिर जाने के गर्ने भनेर गएको। तर मैले अघि नै भने जस्तो क्षमता हुनेले जानु, तर जानुपर्ने कारण चाहिँ सङ्घर्ष बुझ्नको लागि के रहेछ त जिन्दगी, सङ्घर्ष के रहेछ, दुःख कति गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्नलाई, र त्यही दुःख यहाँ गर्न सकिन्छ भन्ने हिसाबले। अब अहिलेको टाइममा सोसियल मिडियाले एकदम भाइटल रोल खेलिरहेको हुन्छ र हामीले जस्तै अस्ट्रेलियाको इक्जाम्पल दिउँ, अब यहाँ कोही हुनुहुन्छ अस्ट्रेलिया जान एकदम मन हुनुहुन्छ, मन गरिरहनु भएको छ भने उहाँले पहिला काम गुगलमा सारा अस्ट्रेलियाको बारेमा सबै कुरा थाहा हुन्छ। अहिले कस्तो कस्तो कामको भ्याकेन्सी पनि यहीँ बसी बसी हेर्न सकिन्छ। अस्ट्रेलियामा मान्छेले पाइरहेको रोजगारीको बारेमा अहिले यहीँ बसेर पनि हेर्न सकिन्छ नेपालबाटै। र त्यसको लागि एक्सपिरियन्स कस्तो खोज्दो रहेछ, तलब कति दिँदो रहेछ, त्यहाँको अहिले बस्नको खर्च, युनिभर्सिटीको खर्च कस्तो छ, कति महँगो छ त्यो ठाउँ बस्न, आफूले सकिन्छ सकिँदैन भन्ने कुराहरू अहिले साथीभाइ हरेक परिवारबाट एकजना जस्तो त अहिले धेरै जानु पनि भएको छ। सर्कलमा तपाईँ हाम्रो सर्कलमा एउटा न एउटा त बाहिर गएकै छ, त्यसरी पनि बुझ्न सकिन्छ। र पहिला बुझौँ, रिसर्च गरौँ, स्टडी गरौँ, अनि मात्र जाउँ। म चाहिँ अहिलेको अब युवाहरूलाई एउटा के भन्न चाहन्छु भने म लगायत मेरो अरू साथीभाइहरू पनि हुनुहुन्छ अहिले अमेरिका, अस्ट्रेलियाबाट, युकेबाट आउनुभएको। मेरो अहिले एकजना साथी यहीँ मेरो एकाउन्ट्समा हेरिरहनु भएको छ, उहाँ युके रिटर्न हुनुहुन्छ। मेरो अर्को साथी पनि हुनुहुन्छ, अस्ट्रेलियाबाट आउनुभएको छ, उहाँले पनि आफ्नो व्यवसाय गरिरहनु भएको छ। म के भन्न चाहन्छु भने नेपालमा काम गर्नलाई नलजाउनु, फलानुले के भन्ला, ढिस्कानुले के भन्ला भन्ने यही सबैभन्दा ठुलो हाम्रो कमजोरी यही छ। फलानुले के भन्ला मैले गर्दाखेरि भन्ने कुरा दिमागबाट हटाइदिनुहोस् र आफ्नो मनले चाहेको एउटा काम के छ गर्नु पनि, काम ठुलो सानो पनि हुँदैन, गर्दै जानुहोस्। सफलता भनेको एकैचोटि मिल्दैन, एकैचोटि आश गरेर म एकैचोटि पैसा कमाउँछु ओर्छु भन्ने हुँदैन। सङ्घर्ष छ, विदेशमा जस्तै छ, तर यहाँ मेन्टल सङ्घर्ष कम हुन्छ, फिजिकल त गर्नैपर्छ। हेर्नु, सङ्घर्ष मिल्छ, अवश्य पनि मिल्छ, तर बाहिर विदेशको भनेको सिक्नुहोस्, आइडिया लिनुहोस्, सबै कुरा गर्नुहोस्, यहीँ गर्नुहोस्। यहाँ धेरैले गरिरहेको पनि छन्, म पनि गरिरहेको छु, म पनि सफलताकै उसमै छु अहिले पनि। 2 वर्ष भर्खर भयो, तर राम्रो, धेरै राम्रो छ, अहिले तपाईँले हेर्न सक्नुहुन्छ। तर सङ्घर्ष गर्नुपर्छ। म घरमा सुतेर बसेर पैसा लगानी गरेर बसेको भए सायद यति हुँदैन थियो होला। दुःख चाहिँ गर्नुपर्छ, अवश्य गर्नुपर्छ। र बाहिर विदेशमा हुनुहुन्छ भने म के भन्न चाहन्छु भने यदि अरूको देशमा छु भनेर टेन्सन लिएर बसिरहनु भएको छ, यस्तो छ भने आउनुहोस्, गर्नुहोस्। यहाँ अवश्य पनि चुनौती त छ, तर अप्सन धेरै छ काम गर्नलाई, गर्न सकिन्छ। आफ्नै देशलाई धनी बनाऊँ।